दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, जेनजीले घेरेपछि ओली भागेर हेटौडा पुगे। जेनजी आन्दोलन शिवपुरी होइन, ओली भागेर पुगेका थिए हेटौडा। राष्ट्रपति त्यहीँ पुगेर प्रधानमन्त्री कार्कीको लागि लिएका थिए ओलीबाट स्वीकृत। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई अदालतले दबाब छैन तर रविको मुद्दा छिटो र निष्पक्ष हुनुपर्छ। दर्शकवृन्द, विपिन जोशी रिहा हुनेमा नेपाल आशावादी। नेपाली सेनालाई लान्छना नलगाउन भूतपूर्व सैनिकहरूको आग्रह। छुट्टा छुट्टै सवारी दुर्घटनामा 11 जनाको मृत्यु। दर्शकवृन्द, जेनजी प्रतिनिधिहरूको सरकार एनजिओले चलाएको भन्दा झोकिन प्रधानमन्त्री सुशीला कार्की। सुदानले हस्तक्षेप गरेको भन्दै राजनीतिक दल रुष्ट। दर्शकवृन्द, राहतदेखि पुनर्निर्माणसम्मको काम सरकारको प्राथमिकतामा छ, मन्त्री घिसिङको भनाई। सामाखुसीमा राजावादीहरूको प्रदर्शन र जेनजी प्रतिनिधिको आह्वान चुनावमा भाग लियौँबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गत भदौ 23 गतेको जेनजी आन्दोलनमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गोली चलाउँदा 19 जना युवकको मृत्यु भयो। युवा विद्यार्थीमाथि राज्यले गरेको बर्बर दमनको आक्रोशमा 24 गते जेनजी सहितका प्रदर्शनकारीहरूले कर्फ्यूका बावजुद प्रदर्शन गरे। सङ्घीय सांसद सरकारी मुख्यालय, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालय, मन्त्री क्वार्टर, तीन दलका शीर्ष नेताको घरसहित देशभर कैयौँ नेताको घर आगजनी भयो। काठमाडौँ विभिन्न स्थानमा आगो बल्न थालेपछि बालुवाटारमा सुरक्षा प्रमुखहरूको आकस्मिक बैठक बसिरहेको थियो। दर्शकवृन्द, सुरक्षा प्रमुखहरूले तत्कालीन प्रधानमन्त्री ओलीलाई सुरक्षा प्रबन्ध मिलाउन गाह्रो भएकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गरेका थिए, तर ओलीले लामो कुरा गर्न थालेको स्रोतले जनाउँछ। दर्शकवृन्द, उनले सिक्किम भारतमा विलय हुने बेलाको प्रसङ्ग झिक्दै यसै गरी पहिला प्रहरी चौकी जलाइएको, त्यसपछि महत्त्वपूर्ण संरचना जलाइएको, जन्मसङ्ग्रह गराएर सिक्किमलाई भारतमा विलय गराइएको कुरा गर्न थाले। नेपालमा पनि त्यसैको अभ्यास गर्न खोजिएको उनको आरोप थियो। उता प्रधान सेनापति अशोक राज सिग्देलको फोनमा सुरक्षा व्यवस्था बिग्रिसकेको सूचना लगातार आइरहेको थियो। उनले ओलीलाई कुरा छोट्याउन र छिटो निर्णय लिनका लागि अनुरोध गरिरहेका थिए। राजीनामा नदिने अडानमा रहेको ओलीलाई नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी परराष्ट्र मन्त्री आरजु राणा देउवा भिडले कुटपिट गरेको खबर आएपछि चाहिँ विचलित बनायो। त्यसपछि उनी राजीनामा दिन तयार भएका थिए। दर्शकवृन्द, 19 जनाको मृत्युपछि प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्ने उनले त्यसलाई दबाउने नीति लिएका थिए। आक्रोशित प्रदर्शनकारीले प्रधानमन्त्री सरकार निवास बालुवाटार घेर्न पुग्ने बेलातिर मात्र उनले राजीनामा दिएका हुन्। आन्दोलनपछि पनि राजीनामा दिन आनकानी गर्दै प्रहरी खटाएर प्रदर्शनलाई पेल्ने रणनीति लिएका उनले 24 गते आन्दोलनकारीले बालुवाटार घेरेपछि सेनाको हेलिकप्टरबाट भाग्न बाध्य भएका थिए। नेपाली सेनाले त्यतिबेला प्रधानमन्त्री ओली र मन्त्री क्वार्टरबाट मन्त्रीहरूलाई सुरक्षित स्थानमा लगेको थियो। 10 दिन सेनाको घेरामा लुकेपछि ओली असोज 2 गते भक्तपुर गुन्डुमा भाडाको घरमा सरेका थिए। ओली सेनाको ब्यारेकमा रहेको बेला उनको नाममा एउटा सन्देश जारी भएको भन्दै समाचारहरू सार्वजनिक भएको थियो, जसमा ओली शिवपुरीबाट लेखेको भनिएको थियो। तर उक्त सन्देशको वैधानिकता पुष्टि हुन सकेन। विभिन्न सञ्चार माध्यममा पनि ओलीलाई शिवपुरीमा राखिएको समाचार सार्वजनिक भएका थिए, तर ओलीलाई शिवपुरी नभई मकवानपुरमा राखिएको पुष्टि भएको छ। त्यति बेला सबैले केपी ओलीलाई शिवपुरीमा रहेको सेनाको ब्यारेकमा राखिएको ठानेका थिए, तर होइन, स्रोतले क्लिक मान्नुसँग भन्यो उहाँले कुलेखानी नजिकतिर राखिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै सिफारिस गरेर राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई नियुक्ति गरेका थिए। दर्शकवृन्द, जेनजी आन्दोलनपछि सुरक्षा घेरामा बसेको केही दिनपछि सार्वजनिक भएका नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत ओलीकै सिफारिसमा कार्की प्रधानमन्त्री नियुक्ति भएको जनाएका छन्। धेरै जेनजीले सुशीलामाथि डिस्कोर्डमा भोट दिएपछि आवश्यकताको सिद्धान्त अनुसार उहाँलाई नियुक्ति गरिएको थियो। प्रचण्डले शुक्रबार सम्पादकहरूसँग छलफलमा भनेका थिए, कार्कीलाई राष्ट्रपति समक्ष सिफारिस गरेर प्रधानमन्त्री बनाउन त ओली नै हो। जेनजीले डिस्कोर्डमा दिएको मत अनुसार सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन गरिएको छलफल नेपाली सेनाले संयोजन गरेको थियो भने काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको प्रतिनिधिको रूपमा ओमप्रकाश अर्याल पनि छलफलमा सहभागी भएका थिए, जो अहिले गृहमन्त्री रहेका छन्। दर्शकवृन्द, कार्की प्रधानमन्त्री बन्ने तय भएपछि प्रधानमन्त्री सिफारिसमा नयाँ प्रधानमन्त्री नियुक्त गर्न उक्त सिफारिस पत्र लिन राष्ट्रपति स्वयं कुलेखानी पुगेको स्रोतको भनाइरहेको छ। कार्की मन्त्रीमण्डलको एक सदस्यले राष्ट्रपति रामचन्द्र पौडेललाई उद्धृत गर्दै जनाए अनुसार ओलीको हस्ताक्षर सहितको सिफारिस पत्र लिन पौडेल स्वयं हेलिकप्टरमा गएका थिए। सरकार गठनमा विलम्ब भइरहेको थियो। बाहिर अनेक शङ्काहरू देखिन थालेपछि राष्ट्रपति आफै ओलीलाई भेट्न हेलिकप्टर मकवानपुर जानुभएको थियो। उनले भने कार्कीलाई प्रधानमन्त्री बनाउने ओलीको सिफारिस लिएर आएपछि मात्र उनलाई प्रधानमन्त्री बनाउने प्रक्रिया उहाँले सुरु गर्नुभएको हो। यसलाई प्रचण्डले पनि पुष्टि गरिसकेका छन्। दर्शकवृन्द, यता सेनाले हेलिकप्टर हालेर हेटौँडा वा अन्यत्र पुर्याएको भए पनि केपी ओली नै काम चलाउ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको सिफारिस चाहिन्थ्यो। प्रचण्डले पनि राष्ट्रपतिले प्रधानमन्त्रीलाई भेटेर सिफारिस ल्याइसक्नु भएको रहेछ। राष्ट्रपति कुलेखानी पुगेर प्रधानमन्त्री ओलीलाई लिएर आएको स्रोतको दावी छ। सुशीलालाई प्रधानमन्त्री बनाउने सिफारिस पत्र लिएर आउँदा राष्ट्रपतिज्यूले ओलीलाई पनि सँगै ल्याउनु भएको हो, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले पार्टी सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा प्रवेश गरिसकेकाले यसको न्यायिक प्रक्रिया छिटो र निष्पक्ष हुनुपर्ने माग गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै राजसभा नेत्री सोभिता गौतम र नेता हरि ढकालले अदालतको न्यायिक प्रक्रियामा पार्टीले कुनै हस्तक्षेप र दबाब नदिने तर सरकारले प्रतिशोध साध्न नहुनेमा जोड दिएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै नेत्री गौतम भने रवि लामिछानेको मुद्दामा ट्रायल प्रक्रिया निष्पक्ष र छिटो हुनुपर्छ। यो मुद्दा अब अदालतमा गइसकेको छ र अदालतले आफ्नै नियमित प्रक्रिया हुन्छ। उनले अघिल्लो सरकारले प्रतिशोध साधेको कुरा दुई मत नरहेको बताउँदै विभिन्न राजनीतिक दलका नेताहरूले समेत अनौपचारिक संवादमा रवि लामिछानेमाथि धेरै नै प्रतिशोध साधिएको स्वीकार गरिरहेको उनले बताएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिहरूबीच शनिबार झन्डै 2 घण्टा छलफल भयो। शीतल निवास राष्ट्रपति रामचन्द्र पौडेलसहित प्रधानमन्त्री कार्की र जेनजी प्रतिनिधिहरूबीच छलफल हुन तय थियो, तर शनिबार नै राष्ट्रपति पौडेल अस्वस्थ भएपछि उनी त्रिवि शिक्षण अस्पताल भर्ना भए। छलफलमा सहभागी भएनन्। अहिले उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। दर्शकवृन्द, राष्ट्रपति नै सहभागी हुन नसकेपछि प्रधानमन्त्री कार्कीले जेनजी प्रतिनिधिहरूसँग छलफल गरेकी थिइन्। जेनजीबाट सुदन गुरुङ, ओज सविराज थापा, मिना ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनाल गदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेमाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मोनिका निरौला, ओजस्वी भट्टराई, रिजन राणा मगर, निकुञ्ज भण्डारी सहभागी थिए। सरकारतर्फबाट कुलमान घिसिङ बाहेक सबै मन्त्री सहभागी भएका थिए। राष्ट्रपति अनुपस्थित भएपछि बैठक एजेन्डामै प्रवेश नभएको एक जेनजी प्रतिनिधिले बताएका छन्। निर्वाचन विषयमा छलफल हुने भन्ने एजेन्डा थियो। राष्ट्रपतिज्यू उपस्थित हुन सक्नु भएन। त्यसपछि प्रधानमन्त्रीले तपाईँहरूको कुरा के छ भन्ने हो ती प्रतिनिधिले भने। त्यसपछि जेनजी प्रतिनिधिले पाले पालो आफ्नो भनाइराखेका थिए। उनीहरूले आन्दोलन संस्थागत गर्नका लागि लिखित समझदारी हस्ताक्षर गर्नुपर्ने कुरादेखि शहीद र घाइतेको परिवारले विशेष प्राथमिकता दिनुपर्ने र उनीहरूलाई सरकारमा पनि समेट्नुपर्ने माग राखेका थिए। त्यसपछि प्रधानमन्त्री कार्कीले हुन्छ, तपाईँहरू कुरा राम्ररी बुझेको छु भन्नुभयो र त्यो काम छिट्टै हुन्छ पनि भन्नुभयो। प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै ती प्रतिनिधिले भने प्रतिनिधिहरूले मन्त्री बन्ने चर्चामा रहेकाहरू बारे पनि प्रधानमन्त्री कार्कीलाई प्रश्न गरेका थिए। जब प्रधानमन्त्री कार्कीले त्यसमा सत्यता नभएको बताइन्। मन्त्रीमण्डल विस्तारका लागि जेनजीसँगै सम्भावित व्यक्तिहरूको नाम मागिरहेको प्रधानमन्त्री कार्कीले बताएकी छन्। दर्शकवृन्द, मन्त्रीले नाम मागेको छु, आएको छैन। बाहिर चर्चा चलेका व्यक्तिहरूले मन्त्री बनाउन लागेको होइन, त्यसको बारेमा सल्लाह गरेर नियुक्त जान्छ, प्रधानमन्त्री कार्कीले छलफलमा भनेकी छिन्। केही प्रतिनिधिले संविधानको विषयमा पनि प्रश्न उठाएका थिए। केही यही संविधान मानेर जाने हो कि होइन भन्ने प्रश्न उठाउनु भएको थियो। प्रधानमन्त्रीज्यूले त्यसमा जवाब दिनु भएन, ती प्रतिनिधिले भने। यस्तै दर्शकवृन्द, जेनजी प्रतिनिधिहरूले भ्रष्टाचार नियन्त्रण विषयमा पनि प्रश्न उठाएका थिए। त्यसपछि प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताएका छन्। काम हुँदैछ, एक दिनमा हुने होइन, जादुको छडी होइन, बिस्तारै काम देखाइरहेका छ, देखिँदै जान्छ पनि प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। बैठक केही बेर माहौल चर्काचर्की समेत बनेको 3 जना प्रतिनिधिले सेतो पार्टीसँग बताएका छन्। 2 जना प्रतिनिधिले नाम नखुलाउने शर्तमा त्यहाँको भएको चर्काचर्कीबारे बताएका छन्। बैठकको बीचमा एक प्रतिनिधि प्रधानमन्त्री कार्कीलाई सरकार एनजिओ हो भनेर सोधेका थिए। सरकार एनजिओ हो, सरकारका सबै मन्त्री एनजिओका हुन् भनेपछि चर्काचर्की पनि भयो, 2 जना प्रतिनिधिले भने। त्यसपछि प्रधानमन्त्री कार्की झोकिएकी थिइन्। के को एनजिओ, के को एनजिओ, को छ एनजिओमा काम गरेको, यस्तो कुरा चाहिँ नगर्नुहोस्। मैले आजसम्म कुन एनजिओमा काम गरेको छु, यहाँ भएका कसैले काम गरेका छन्, नचाहिने कुरामा जसले जे भन्यो पत्याउनेमा तपाईँहरू नजानु, प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गरेर ती प्रतिनिधिले सेतो पार्टीसँग बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्रालय हमासको कब्जामा रहेका विपिन जोशी रिहा हुनेमा आशावादी रहेको जनाएको छ। परराष्ट्र मन्त्रालय प्रवक्ता लोकबहादुर छेत्रीले हालसम्म अवस्था हेर्दा जोशी सकुशल रहेको र चाँडै रिहा हुनेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। ढिलाइ भए पनि विपिन जोशी कब्जामा परेपछि सुरुको भिडियो सार्वजनिक भएको छ। मृतकको लिस्टमा उनको नाम छैन। इजरायलले पनि जिउँदै रहेको भन्दै आइरहेको कारण उनी चाँडै रिहा हुनेमा आशावादी छौँ उनले भने। इजरायल स्थित नेपाली दूतावाससँग परराष्ट्र मन्त्रालय नियमित सम्पर्क गरिरहेको समेत उनले बताएका छन्। उनले इजरायल र हमास बीच भएको शान्ति सम्झौतालाई नेपालले स्वागत गरेको पनि बताएका छन्। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आधिकारिक रूपमा सो सम्झौताको स्वागत गरेको छ। साथै नेपालले यो बहुप्रतीक्षित सम्झौता सुरक्षित गर्न महत्त्वपूर्ण भूमिका खेलेको संयुक्त राज्य अमेरिका, कतार, इजिप्ट र टर्कीको प्रशंसा समेत गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भूतपूर्व सैनिकहरूले नेपाली सेनाले लालछेल लगाउने काम नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँ पत्रकार सम्मेलन गर्दा अवकाश प्राप्त सेनानी थमबहादुर बस्नेत, पूर्व उपरथी राजेन्द्र थापा, पूर्व सहायक रथी भरतबहादुर रायमाझी, पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बसन्त्याल, अवकाश प्राप्त सेनानी वासुदेव अधिकारी लगायतले जेनजी आन्दोलनक्रममा सेनाले बल प्रयोग नगरेकै कारण मुलुक सुरक्षित अवतरणको बाटोमा गएको बताएका छन्। सेना पूर्व सहज रथी डाक्टर प्रेमसिंह बस्यालले जेनजी आन्दोलन क्रममा नेपाली सेनाले राष्ट्रको लागि काम गरेको बताए। उनले नेपाली सेनाले राम्रो काम गर्दा पनि बदनाम सहनु परेको गुनासो गरेका छन्। बस्नेतले केपी ओली, प्रचण्ड लगायत नेताहरूले सेनाको विरुद्ध बोल्नु अघि राष्ट्रिय सुरक्षा परिषद नियम, सैनिक ऐन हेर्न र सेनालाई मूर्ख जस्ता नसोच्न सुझाव समेत दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देशका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटना परी पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ। दर्शकवृन्द झापा शिव सतासी नगरपालिका 1 मन्दिर टोल स्थित सडकमा प्र 101 016 प 9358 नम्बर स्कुटर र प्र 0102043 प 9475 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई शुक्रबार दिउँसो दुर्घटना हुँदा स्कुटर चालक बिर्तामोड नगरपालिका 5 बस्ने 25 वर्षीय निरुता भट्टराईको मृत्यु भएको छ। दुर्घटना गम्भीर घाइते भएको उनको बीएनसी अस्पतालमा बिर्तामोड उपचार क्रममा मृत्यु भएको। साथै दुर्घटनामा घाइते भएका स्कुटरका सवार एकजना र मोटरसाइकल चालकको सोही अस्पतालमा उपचार भइरहेको छ। सप्तरी अग्रिसार कृष्ण सबरन गाउँपालिका 2 चाँदनी चोक स्थित सडकमा ट्रकको ठक्करबाट साइकल यात्री सोही ठाउँ बस्ने 76 वर्षीय बम्बो चौधरीले शुक्रबार दिउँसो घटनास्थलमा मृत्यु भएको छ। प्रहरीले हाल फरार ट्रक चालक खोजी गरिरहेको छ। यस्तै तनहुँ आबु खैरेनी गाउँपालिका 3 खत्री टोल स्थित सडकमा ग 26 प 2211 नम्बरको मोटरसाइकल अनियन्त्रित भई शुक्रबार राति दुर्घटना हुँदा मोटरसाइकल चालक सोही गाउँ पालिकाका 2 बसपरक बस्ने रूपन्देही घर भएका 28 बजे विजय तामाङको मृत्यु भएको छ। दर्शकवृन्द जेनजी आन्दोलन प्रतिनिधिहरूले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन भाग लिन राजनीतिक दल लगायत सबै तह र तबकालाई आह्वान गरेका छन्। राष्ट्रपति भवन शीतल निवास प्रधानमन्त्री सुशीला कार्की र मन्त्री परिषदका सदस्यहरूसँग छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनीहरूले निर्वाचन सबै दललाई भाग लिन आग्रह गरेका हुन्। संसदीय अभ्यास रहेका पुराना दलहरू निर्वाचनमा भाग नलिए चुनाव नहुने अवस्था हुने भएकाले पनि घोषित निर्वाचनलाई सदुपयोग गर्नुपर्छ भन्ने आफूहरूको मान्यता रहेको उनीहरूले बताएका छन्। दर्शकवृन्द भौतिक योजना तथा यातायात मन्त्री कुलमान घिसिङले सरकारको प्राथमिकता राहत र पुनर्निर्माण रहेको बताएका छन्। आज बाढी पहिरो प्रभावित इलामको स्थलगत निरीक्षणपछि उनले भने सरकार प्रभावित नागरिकसँगै छ, तत्कालीन राहत र दीर्घकालीन पुनर्निर्माणका लागि काम अघि बढाइनेछ। रोङ गाउँपालिका सूर्योदय नगरपालिका हुँदै इलाम नगरपालिका 10 रातदुवाली आइपुगेका मन्त्री घिसिङले इलाम सन्दकपुर माई जोगमाई र वरपरका बस्तीमा पुगेर स्थानीयवासीसँग क्षति र राहत व्यवस्थाबारे जानकारी लिनेछन्। उनले रातदुवाली सडक मिल घुम्ती लगायतका क्षतिग्रस्त सडक र संरचनाको अवस्था अवलोकन गरेका थिए। गत असोज 18 गते रातिको भीषण वर्षापछि ठूलो जनधन क्षति भएकोले सरकारले इलामलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। दर्शकवृन्द बाढी र पहिरोको कारण अहिलेसम्म इलाममा 39 जनाको मृत्यु भएको छ।